प्रस्तुत छ 2082 साल माघ महिनाको 15 गते बिहीवार, तदनुसार 29 जनवरी सन् 2026 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीं ग्रौं सः गुरवे नमः। ओम सर्वेभ्यो गुरुभ्यो नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज माघ 15 गते, तदनुसार 29 जनवरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल एकादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा वृष राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल माघ महिनाको 15 गते बिहीबार, तदनुसार इस्वीसम्म 2026 जनवरी महिनाको 29 तारिक, साके 1947, नेपाल सम्मत 1146, सिद्धार्थि नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज श्री भीमा वजया एकादशी व्रत अनि नेपाल नर्सिङ दिवस। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व एकादशी तिथि दिउँसो 11:57 सम्म, त्यसपछि द्वादशी तिथि। मृगशिरा नक्षत्र भोलि बिहान 4:19 सम्म, त्यसपछि आर्द्रा नक्षत्र। चन्द्रमा वृष राशिमा साँझ 5:07 सम्म, त्यसपछि मिथुन राशिमा। ऐन्द्र योग बेलुका 7:30 सम्म, त्यसपछि वैधृति योग। सुरुमा विष्टि अथवा भद्राकरण दिउँसो 11:57 सम्म, त्यसपछि बबकरण बेलुका 10:48 सम्म, अन्तिममा बालवकरण। भद्राको वास स्वर्गलोकमा रहनेछ। आनन्दादि योगमा मृत्यु। चन्द्रवर्ण सेतो साँझ 5:07 सम्म, त्यसपछि पहेँलो। चन्द्र दिशा दक्षिण साँझ 5:07 सम्म, त्यसपछि पश्चिम। योगिनी दिशा आग्नेय दिउँसो 11:57 सम्म, त्यसपछि नैऋत्य। बाणशूल दक्षिण, बाण पञ्चकमध्ये चोरबाण दिउँसो 1:44 सम्म। काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 6:54 अनि सूर्यास्त साँझ 5:41। त्यस्तै चन्द्रोदय दिउँसो 2:38 अनि चन्द्रास्त मध्यरात्रिपछि 3 बजे। आज साँझ 5:07 भन्दा पहिले जन्मिएका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजका लागि राहुकाल यम घण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:38 देखि 2:59 सम्म, यमघण्ट बिहान 6:54 देखि 8:15 सम्म।
गुलिक काल बिहान 9:36 देखि 10:57 सम्म। कालबार बेला दिउँसो 2:59 देखि 4:20 सम्म अनि रोगबार बेला बिहान 8:15 देखि 9:36 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:56 देखि 12:39 सम्म। शुभ बार बेलाको समय साँझ 4:20 देखि 7:20 सम्म अनि लाभ बार बेलाको समय दिउँसो 12:18 देखि 1:38 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा साँझ 5:07 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 11:57 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शुक्र प्रदोष व्रत, दाम्पत्य सुख, प्रेम जीवन र सुख समृद्धिका लागि भीष्म द्वादशी, बटु माघ यात्रा, सन्याडोली, चाँगु माधव नारायण मेला, शहीद दिवस अनि विश्व कुष्ठरोग दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ, तर साँझ 5:07 चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकाली कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा बृहस्पति, चतुर्थ भावमा सिंह राशिमा केतु, नवौं भावमा मकर राशिमा सूर्य, मङ्गल, बुध र शुक्र, दशम भावमा कुम्भ राशिमा राहु अनि 11औं भावमा मीन राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा वृष राशिमा देखिए पनि आज वृष र मिथुन राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको ठाउँबाट धनागम हुनेछ, जसबाट तत्कालको घटो टार्न मद्दत पुग्नेछ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी दिन छैन। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले घर परिवारमा रमाइलो वातावरण देखिन्छ। मेवा मिष्टान्न र परिकारको स्वादमा रमाउन पाइनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमा रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, तर नातागोता र घरकुटुम्बका काममा खट्नु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। जागिरेको कुरा गर्दा कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउनेछ। थप आय स्रोत बढाउने विषयका साथै आयका मार्ग सुचारू गर्न चिन्तन गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा सिनियर्सलाई खुसी बनाउन सकिनेछ। कारोबारबाट फाइदा हुने अथवा नोकरीमा प्रशंसा पाउने समय हो। अचानक हातमा धन आइपुग्न सक्छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
बृष राशि,
बृष राशि हुनेहरूका लागि आज हाँके ताकेका काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। आम्दानीको स्रोतमा वृद्धि हुनुका साथै दिगो फाइदा हुने काममा कुनै नयाँ सम्झौता वा करार सम्पन्न हुनेछ। साझेदारी र सट्टापट्टाका जुनसुकै कामबाट लाभ मिल्ने दिन हो। नोकरी गर्नेले पनि मानसम्मानको वृद्धि खातिर प्रयास गर्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। रामरमाइलो र मनोरञ्जनका निमित्त घर परिवारमा एउटा छुट्टै कार्यक्रमको आयोजना गर्न सकिनेछ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यवसायीहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। विदेशी प्रायोजनको काममा असहाय र दुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुनेछ। घरमा सम्पर्क भएको छैन भने सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वचन लिनुहोला। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज काममा बाधा देखिए पनि अतालिहाल्ने दिन त होइन, तापनि बेला बेलामा अशान्ति र छटपटी बढ्न सक्ने समय छ। पारिवारिक आवश्यकताको पूर्ति गर्न केही धन रकम खर्च हुन सक्छ। परहितका लागि पनि केही लगानी गर्ने परिस्थिति बन्नेछ। गोप्य योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल छ। बन्द व्यापारमा बेफाइदा हुँदैन। कार्यक्षेत्रमा आफै खट्न सके अझ धेरै फाइदा लिन सकिनेछ। बहस र वादविवादमा विजय प्राप्त हुनेछ। तथापि शत्रु र प्रतिद्वन्द्वीलाई कमजोर ठान्नु हुँदैन। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ, तथापि गुनासा र गनगन सुनिरहनु पर्ने समय हो। साँझ 5:07 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्ययस्थानमा चन्द्रमा बस्ने हुँदा परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रायोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारीको कुरा गर्दा आम्दानीमा उतारचढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। परदेशको बसाइ छ भने तुजुक र अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धारणमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पूरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक वा सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ।
लाभदायक यात्राको सम्भावनालाई पनि नकाट्न सकिँदैन, तर कार्यक्षेत्र छाड्नु पर्दा जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठूलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई समेत प्रभावित बनाइनेछ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। राज्यस्थान र व्यय भावमा रहेको चन्द्रमाको प्रभावले जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारीको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी गर्नका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा मायाप्रीति र सामिप्य बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिने बेला हो। कुनै भोज वा पार्टीमा अतिथिका रूपमा सत्कार पाउन सकिन्छ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशानुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाँके ताकेका काम पूरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव पूजिताय गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज मिलनसार स्वभाव र हसिलो व्यक्तित्वका कारण ठुले मान्छेले समेत मित्रताको प्रस्ताव राख्न सक्छन्। पेसागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ, तर वैकल्पिक बाटो अपनाउँदा काम फत्ते गर्न सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यवहारिक काम पूरा गर्न सकिनेछ। तथापि जीवनसाथीको गुनासो भने बढिरहने दिन हो। छोराछोरी वा अनुयायीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा आनन्दको आभास हुनेछ। पारम्परिक काममा भेटघाटको उद्देश्यले अथवा कार्यक्षेत्रको कुनै काम विशेषले कुनै आफन्त वा मित्र कहाँ भेला हुन सकिन्छ। दशौं र एघारौं भावमा चन्द्रमा रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापारबाटाको कुरा गर्दा सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। जागिरेको कुरा गर्दा दिन नरमाइलो छैन, यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनु पर्नेछ, तर मिहिनेत गरे अनुसार राम्रै प्रतिफल हात लागि हुनेछ। वैदेशिक प्रायोजनका काममा लेनदेनको कारोबार उठ्ती वा ऋण सापटीको विषयले चिन्ता बढाउन सक्छ। आज घर परिवारका विषयमा चासो राखी सम्पर्क गर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा, व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज सही र सकारात्मक व्यक्तिहरूसँगको कुराकानीले उज्जवल भविष्यको पहिचान गर्न मद्दत पुग्नेछ। याद गर्नुपर्छ, कमजोर मानिसहरू मात्र मौका कुरेर बस्ने गर्दछन्, तर सुदृढ आत्मबल भएका व्यक्तिले आफ्नो अवसर आफै निर्माण गर्दछन्। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अतः हिम्मतका साथमा अघि बढ्नुपर्छ। हरेक क्षेत्रमा सफल बन्न सकिनेछ। घरमा मानिजनको तथा अफिसमा सिनियर्सहरूको सद्भाव बटुल्न सकिनेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। 9 र 10औं भावमा चन्द्रगोचर रहने हुँदा नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यापारिक प्रयोजनको काममा इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सब थोक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। कर्मचारी वा जागिरीका निमित्त राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। विदेशी प्रायोजनको काममा बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापार वा कारोबार गर्नेका लागि चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। परदेशमा हुनुहुन्छ भने असम्भव आशामा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले चिन्ता, शङ्का र भयले बनिसकेको काम पनि बिग्रन सक्छ। गरेको कामको न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। बेसुरोमा वचन दिने बानीले दुःख पाइनेछ। आश्वासन दिने र फकाउने मान्छेले झुक्याउन सक्छन्। लेनदेन र कारोबारप्रति सजग रहनुहोला। अझ नयाँ काम गर्ने हो भने थप एक दिन पर्खिएको जाति हुन्छ। सवारी हाँक्दा वा बाटो काट्दा सजग रहनु ठिक हुन्छ। गरिआएको कामलाई भने निरन्तरता दिनुपर्छ, किनभने आज चुनौती र सङ्घर्षका माझमा आफ्नो प्रतिष्ठाको खोजी गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्व मृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्न सकिनेछ। भेटघाट, कुराकानी, मित्रता र सम्बन्ध वा सम्पर्क आदिमा अल्मलिँदा आजको दिन व्यतीत हुनेछ। भावना, हार्दिकता र प्रेम सम्बन्ध पनि आकर्षणको विषय बन्न सक्छ। आस्था र विश्वास भनेको त्यस्तो शक्ति हो जसले अँध्यारो संसारमा उज्यालो छर्न सक्छ। त्यसैले आफन्त वा परिवारका सदस्यका साथमा मनमोहक र प्राकृतिक स्थानको यात्रामा निस्किएको जाति हुन्छ। कार्यक्षेत्रमा पनि नयाँ र नौला अवसरले प्रतीक्षा गरिरहेको परिस्थिति छ। उपहार, चिट्ठा वा पुरस्कार पाउन सकिन्छ। अर्काको गुनासो सुन्ने वा कसैको मद्दत गर्ने दिन हो। साँझ 5:07 सम्म प्रणय भावमा रहेको चन्द्रमाको प्रभावले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यवसायीहरूका लागि मौज मस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। नोकरी गर्नेका लागि मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। काम छाडेर गफगाफमा भुलिन सक्नुहुन्छ, तर राम्रो रमाइलो त्यागेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन हो।
वैदेशिक रोजगारीको कुरा गर्दा मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिनेछ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज विगतदेखिको कुनै प्रयास छ भने अघि बढ्ने समय हो। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी पूरा गर्न सकिनेछ, तर खिसीटिउरी गर्नेहरू झन ईर्ष्यालु बन्न सक्छन्। झैझगडा र वादविवादमा पनि नफसेको ठिक हुन्छ। त्यस्तै लेनदेनको कारोबारमा पनि चनाखो बन्नुहोला। प्रशासनिक काम र मुद्दा मामिला नै कार्यक्षेत्र हो भने ठोस उपलब्धि हात पर्नेछ। सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, खेलकुद र अन्य साहसिक काममा पनि फाइदा नै हुनेछ। समग्रतामा चुनौतीका माझमा उपलब्धिको खोजी गर्ने दिन हो, तर बेसुरमा निर्णय दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्रमा रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारीको कुरा गर्दा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। जागिरीको कुरा गर्दा आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्, तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। वैदेशिक प्रायोजनका काममा बाध्यतामा खुम्चनु पर्ने समय हो। आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ। कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। विद्यार्थीहरूका लागि निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र गलाको प्रभाव बढ्ने दिन हो। बुद्धि बुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफेको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मेहनत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहने हुँदा कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। कर्मचारी वा जागिरीका निमित्त कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ, तर पारिवारिक प्रयोजनका लागि समय छुट्याउनुहोला। विदेशी प्रायोजनको काममा प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठास्स ठुस्स बढ्ने समय हो। सँगै बस्नुहुन्न भने संयम भई फोन मार्फत नै भलाकुसारी गर्ने वा फकाउने काम गर्नुहोला। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्ता पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला।
एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज परिश्रमका माध्यमबाट जीवनको नौलो आयामको खोजी गर्ने दिन हो। सकारात्मक ऊर्जा र स्वच्छ मनोवृत्तिले मात्र जीवनलाई नयाँ उचाइमा पुर्याउन सक्छ। अतः जीवनका आरोह अवरोहको जानकारी बटुल्न बुजुर्ग व्यक्तिको सङ्गत गरेमा अझ धेरै लाभ पाउन सक्नुहुन्छ। तर्क वितर्क, वाद विवाद र बहसमा सामेल हुनुपर्ने समय छ। घरिघरि मन विचलित पनि बन्न सक्छ। तथापि हाँके ताकेका काममा राम्रो प्रतिफल पाउन सकिने दिन छ। आर्थिक पाटोलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। सफलता भनेको ती व्यक्तिले पाउने वस्तु हो जसले कडा परिश्रम, अध्ययन, त्याग र निरन्तरको लगनशीलतामा विश्वास गर्दछन्। साँझ 5:07 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापारबाटाको कुरा गर्दा घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा व्यस्ततामा दिन बित्नेछ। तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। परदेशको बसाइ छ भने सहयोगीहरूसँग केही असमझदारी बढ्नेछ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा गर्न सक्दैनन्, तापनि मिहिनेत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। शिक्षा दीक्षातर्फको कुरा गर्दा गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। सामाजिक प्रतिष्ठा कायम राख्न तथा व्यक्तित्वको विकासका लागि थप लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। दाजुभाइका बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग लिन दिन सकिन्छ। भाग्य भावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। कार्यक्षेत्रमा कुनै अवरोध वा बाधा छ भने पनि काममा सफलता पाउन सक्नुहुन्छ। सम्बन्ध सम्पर्क र नेटवर्किङका माध्यमबाट पनि फाइदा हुनेछ। तृतीय र चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्य प्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौजारीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारिक प्रयोजनको काममा कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। नोकरी गर्नेका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा भर्खरै चिनजान भएको मित्रको वा हाई प्रोफाइल व्यक्तिको सहयोग जुट्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ। अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।